हेलो एन्ड नमस्ते रेस्पेक्टेड एभ्रिवान, स्वागत छ हाम्रो च्यानल युएके क्रिएसन्समा। आज हाम्रो टपिक रहेको छ लोजिक गेट्स। लोजिक गेट्स भन्दा अगाडि जानौँ आखिर के रहेछ डिजिटल लोजिक। लोजिक गेट्स भने डिजिटल लोजिकको ब्रान्ड हो, एउटा ब्रान्च हो। सो त्योभन्दा अघि त डिजिटल लोजिक भने के रहेछ यो जान्नु पर्यो। डिजिटल लोजिक अर्थात् बुलियन लोजिक भनिन्छ, इलेक्ट्रोनिक लोजिक पनि भनिन्छ यसलाई। यिनी बुलियन लोजिकले नम्बर्सको माध्यमबाट डिजिटल सर्किटमा सिग्नल र सिक्वेन्सहरू रिप्रेजेन्ट गर्छ। रिप्रेजेन्ट्स अर्थात् प्रतिनिधित्व। यो नियमहरूको सिस्टम हो जसले हामीलाई सिम्पल यस अर नो क्वेसन्सहरूमा डिजिटल डिसिजन अर्थात् डिजिटल निर्णय गर्न अनुमति दिँदछ। यो डिजिटल कम्प्युटिङको जग बन्छ जसले सर्किट र हार्डवेयरको बिचमा कम्युनिकेसन कसरी गर्ने भनेर सिकाउँछ। आखिर लोजिक गेट्स भने के रहेछ तपाईँको मनमा लागिरहेको होला। तपाईँले भिडियो पनि यही लोजिक गेट्सको लागि नै क्लिक गर्नु होला पक्कै पनि। आउनुहोस् जानौँ के रहेछ आखिर लोजिक गेट्स भने के रहेछ। साथीहरू, लोजिक गेट्स भने the basic building blocks of a computer are called logic gates or just gates. है, लोजिक गेट्सलाई जस्ट गेट पनि भन्दो रहेछन्। है, यसको अर्थात् कम्प्युटरलाई बनाउन आवश्यक पर्ने ब्लक्सहरूलाई लोजिक गेट्स भनिन्छ। दोस्रोमा रहेको छ gates are basic circuits that have at least one inputs and exactly one output. गेट्सहरू basic circuit हुन्, कम्तीमा एउटा इनपुट गरेपछि ठ्याक्कै एउटा आउटपुट दिँदछ। है, तेस्रोमा रहेको छ input and output values are true and false. है, input and output values are the logical values which are represents in the form of true and false. हो, इनपुट र आउटपुट भ्यालुजहरू लोजिकल भ्यालुजहरू हुन्छन् जसमा answer zero, answer or signal true वा फल्समा आउँछ। है, त्यस चौथोमा रहेको छ in computer architecture it is common to use 0 for false and 1 for true. है, कम्प्युटरको बनावट अनुसार है यसले सिग्नलहरू ट्रुको अलग र फल्सको अलग, जस्तै ट्रुको लागि 1 र फल्सको लागि 0 देखाउँछ। आउटपुट भ्यालुजहरू जुन तपाईँले जे इनपुट दिनुभएको छ त्यसमा डिपेन्ड गर्छ यसले केही आउटपुट देखाउने भनेर। इनपुट जस्तो दिनुहुन्छ आउटपुट पनि त्यस्तै नै देखाउँछ। है, पाँचौँ रहेको छ the best way of describing logic gates in truth table for input and output values relationship. Logic गेट्सको input र आउटपुट भ्यालुलाई ट्रुथ टेबलमा डिस्क्राइब गर्यो भने अझ राम्रो हुन्छ। लोजिक गेट्सहरू विभिन्न प्रकारका छन् र लोजिक गेट्समा विभिन्न प्रकारमा हाम्रा टाइप्सहरू केही यस प्रकार रहेका छन्, जस्तै बेसिक गेट। बेसिक गेट्समा एन्ड अर not गेटहरू पर्छन् र डिराइभ गेट्स अर्को डिराइभ गेट्समा NAND gate, NOR gate, XOR gate, XNOR गेटहरू पर्दछन्। यसका टाइप्सका बारेमा विस्तृत रूपमा हेर्नको लागि, विस्तृत रूपमा बुझ्नको लागि हाम्रो अर्को भिडियो आउँदैछ लोजिक गेट्स, लोजिक गेट्सको टाइप्स भनेर अथवा टाइप्स अफ लोजिक गेट्स भनेर आउँदैछ, त्यो हेर्नुहोला। भिडियोजलाई लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन प्रेस गर्नुहोला, अन गरिराख्नुहोला। धन्यवाद।